यो देशमा नि सरकार छ र?
छैन जस्तो लाग्छ।
सरकारले के दिइरहेछ? कहाँनिर सरकारको उपस्थिति देख्नु भएको छ? यहाँ सरकारले व्यवस्था गरेको हो यो देशमा सरकार छ जस्तो लाग्छ मलाई त लाग्दैन।
होइन होइन। किन त हजुर, किन त्यसरी निराश सरकार?
निराश छैन, यथार्थ। सरकार भएको भए सरकारले त जनताको सरोकार राख्छ नि। खै जनता भोकै पो मरिरहेछ। अब उसै सरकारकै डाटा अनुसार भने झन्डै 70 लाखको हाराहारी सबै विदेशीको छ। हामीहरूको जमिन सबै सिङ्गो देशभरिको जमिन बझिएको छ। अनि सरकार भएको भए सरकारले त्यसको व्यवस्था गर्दैन थियो होला।
हजुर सर नमस्ते।
नमस्ते।
हजुरको त हातमा सागको मुठो देखिरहेको छु मैले।
होइन, म अहिले यो परीक्षण उत्पादनको क्रममा छु।
हजुर,
मैले पनि यो खेती गर्न सुरु गरेको 1 वर्ष भयो।
आफैले उत्पादन गर्नुभयो?
यो आफैले उत्पादन गरेको।
हजुर
विशेष गरेर यो चाहिँ शुद्ध कम्पोस्ट मल, कम्पोस्टमा नि भर्मी कम्पोस्ट चाहिँ प्रयोग गरिएको साग हो।
हजुर
अब यो बन्दा छ, यो बन्दा शुद्ध त्यही भर्मी कम्पोस्टमा छ।
हजुर
यो जति पनि यी प्रोडक्टहरू छन्, यो काउली पनि मैले डिस्प्लेको लागि मात्रै लिएर आएको, यो पनि उसमै हो, के अरे भर्मी कम्पोस्टमै।
हजुर।
र हजुर धनियाँ पनि मेरोमा जति पनि प्रोडक्टहरू छ ती सबै भर्मी कम्पोस्टमा आधारित हो।
धनियाँ पनि देखिरहेको छु, धनियाँ पनि। हजुरलाई अनि अहिले त रासायनिक मल विषादी नहालिकन केही नै फल्दै फल्दैन भन्ने चाहिँ एउटा ट्रेन्ड चलिरहेको छ नि बजारमा।
त्यो ट्रेन स्वाभाविक हो, सबै औसत मान्छेले सबै त्यसैलाई पछ्याएर जान्छन्।
हजुर।
तर त्योभन्दा अब अलग ढङ्गले हामीले खेती गर्दा के फरक पर्छ त भनेर मैले सुरु गरेको। तर त्यो तपाईँको यदि कम्पोस्ट मल प्रयोग गर्नुभयो भने 70%ले त्यो जति रोग विषादी लाग्नेछ त्यो कम हुन्छ। अब 30% हो, 30%लाई पनि हामीले प्राङ्गारिक तरिकाले नै प्राकृतिक औषधिहरू गऱ्यौँ भने नियन्त्रण हुन्छ, 100% हुँदैन, 90%सम्म नियन्त्रण गरेको मेरो
100% चाहिँ किन नहुने खालको?
100% हुने थियो। तर यस वरिपरि त्यो जग्गा जुन जमिनमा मैले खेती गरेको छ, हामीले खेती गर्छौँ, त्यसमा वरिपरि त सबै रासायनिक विषादी लगाएको छ।
ए
त्यो विषादीले गर्दाखेरि त्यहाँका किराहरू त भागेर त त्यहाँ आउँछ नि स्वाभाविक रूपले बच्नका आउँदाखेरि त्यो त्यस कारणले हो।
बच्नको लागि आउँदाखेरि नै ल्यायो नि होइन?
यदि
भनेपछि उसै यो 100% बनाउनलाई टोल भन्नु कसरी चाहिँ जानु सक्नुहुँदैछ अगाडि?
100% के अरे अर्ग्यानिक बनाउने हो भने यो मैले बनाउन त 100% रूपले बनाएको,
हजुरले त बनाउनु भयो।
तर म यो टेस्ट गर्ने हो भने 95% भन्दा बढी अर्ग्यानिक छैन यो। कारण के त भन्दा मेरो छिमेकीले त्यही रासायनिक मल प्रयोग गर्छ, विषादी प्रयोग गर्छ, अनि त्यसलाई त हावाले पनि उडाएर लिएर आउँछ, जसले गर्दाखेरि त्यो के अरे सिमानामा त्यस्तो अवस्था भएको कारणले गर्दा एकैचोटि शुद्ध अर्ग्यानिक बनाउन सक्ने अवस्था छैन, नभएको हो।
छैन। कति भयो हजुरले चाहिँ यसरी खेतीपातीमा लाग्नु भएको चाहिँ?
मैले खेतीमा लागेको अहिले करिब करिब 1 वर्ष भयो, भर्खर हो।
ए भर्खर? त्योभन्दा पहिलाको के गर्नुहुन्थ्यो?
म चाहिँ एउटा सिभिल इन्जिनियर,
ए इन्जिनियर।
अनि म निर्माण क्षेत्रको काम गर्ने होइन, विशेष गरेर सडक निर्माण क्षेत्रमा म काम गर्ने मान्छे।
हजुर हजुर।
त्यही क्रममा देशका विभिन्न टोल होइन जिल्ला घुम्ने अवसर पाइयो र हाम्रो देशको भौगोलिक अवस्थालाई अध्ययन गर्दा र मानिसको चेतना स्तरलाई अध्ययन गर्दा मैले के पाएँ भने कमसेकम पनि हामी जस्तो मान्छे चाहिँ खेतीमा जानुपर्छ। गयौँ भने किन खेती गर्ने त भन्दा खेतीलाई त मान्छेले हेयको दृष्टिकोणले हेरिराखेको अवस्था छ। यसलाई के अरे इज्जतिलो पेसा हो भनेर बनाउनका लागि पनि मेरो एउटा मकसद हो। र अर्को कुरो के भने संसारमा सबैभन्दा राम्रो कुरो भनेको कसैको पनि जीवन स्वस्थ रहनुपर्छ। स्वस्थ जीवनको लागि स्वस्थ खाना चाहियो, स्वस्थ खानाका लागि वातावरण स्वस्थ हुनु पर्यो, वातावरण स्वस्थ हुनका लागि माटो स्वस्थ हुनु पर्यो र माटो स्वस्थ बनाउन सबैभन्दा राम्रो उपाय भनेको हामीहरूको प्राङ्गारिक मलहरूको प्रयोग र प्राङ्गारिक रूपले उत्पादन गरेका जैविक विषादीहरूको प्रयोग गरियो भने जमिन स्वस्थ हुन्छ।
हजुरले त यसो भनिरहनु भएको छ, तर हाम्रो देश चलाउने मान्छेहरू छन् नि, उनीहरूले नै हजुरलाई रासायनिक मल मजासँग हाल विषादी हाल भनेर चाहिँ अनुदान दिइरहेछ। हजुर हामी लाएर के हुने छ र यहाँ?
होइन, उहाँहरूको ब्रह्मले जे देख्छ त्यही भन्नुहुन्छ। खोइ यो देश चलाउने मान्छे कस्ता हुन्, के हुन्, दुई चार के देश चलाइरहेको छ त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ होइन।
नत्र सरकारले नै हजुरलाई अनुदान दिइरहेछ
यो देशमा नि सरकार छ र?
छैन जस्तो लाग्छ?
सरकारले के दिइरहेछ? कहाँनिर सरकारको उपस्थिति देख्नु भएको छ? यहाँ सरकारले व्यवस्था गरेको हो?
होइन होइन।
यो देशमा सरकार छ जस्तो लाग्छ मलाई त लाग्दैन।
किन त हजुर किन त्यसरी निराश सरकार?
निराश छैन, यथार्थ। सरकार भएको भए सरकारले त जनताको सरोकार राख्छ नि। खै जनता भोकै मरिरहेछ। अब उसै सरकारकै डाटा अनुसार भने झन्डै 70 लाखको हाराहारी सबै विदेशीको छ। हामीहरूको जमिन सबै सिङ्गो देशभरिको जमिन बझिएको छ। अनि सरकार भएको भए सरकारले त्यसको व्यवस्था गर्दैन थियो होला?
त्यही त हजुरलाई कतिपयले त बुझाइमा चाहिँ सरकार छ र त रासायनिक मलमा विषादीमा अनुदान दिइरहेछ, हामीलाई यस्तो गरिरहेछ भन्ने चाहिँ हजुरलाई परिरहेछ त।
होइन, त्यस्तो परिराखेको अवस्था
हजुर चाहिँ अर्ग्यानिक भनेर यो विशुद्ध के के भनेर हिँडिरहनु भएको छ, फेरि अचम्म लाग्दो हो कि यो कनेक्सन चाहिँ?
होइन। यो होइन, यो मूल कुरो के हो भने मान्छेको चेतना स्तरमा भर पर्ने कुरो रह्यो।
हजुर
मान्छेको चेतना स्तर कसरी कतिखेर वृद्धि हुन्छ त भन्दा स्वस्थ बन्नुपर्छ मान्छे, शारीरिक रूपले स्वस्थ रहनु पर्यो। शारीरिक रूपले स्वस्थ रहनका लागि उसले खानपान वातावरण त स्वस्थ हुनु पर्यो। त्यस पछाडि ऊ शारीरिक रूपले स्वस्थ हुन्छ। शारीरिक रूपले स्वस्थ भएको मान्छेको चिन्तनको स्तर स्वस्थ हुन्छ र उसले नराम्रो चिन्तन गर्दैन। नराम्रो चिन्तन नगर्ने मान्छेले स्वाभाविक रूपले नाजायज काम गर्दैन र कहिले पनि समाजलाई कहिले पनि हानि हुने उसले काम गर्दैन। देश विकास भनेको एउटा पुल बनाउनु र बाटो बनाउनु मात्रै हो भन्ने मलाई चाहिँ लाग्दैन। सबभन्दा पहिला मानिसको चेतना स्तर उच्चो बनाउनुपर्छ। उच्चो बनाउनका लागि उसलाई स्वास्थ्यप्रति संवेदनशील हुनुपर्छ। पहिला शारीरिक स्वास्थ्य राम्रो बनाउनु पर्यो, शारीरिक स्वास्थ्य अनि मानसिक स्वास्थ्य, अनि मानसिक स्वास्थ्य राम्रो भएपछि उसको चिन्तनको स्तर स्वाभाविक रूपले वृद्धि हुन्छ र उसले हेर्ने जीवनलाई हेर्ने दृष्टिकोण उसको अलिक फराकिलो बनेर जान्छ। कुनै एउटा पार्टी विशेष, एउटा समूह विशेष, एउटा होइन समुदाय विशेष ऊ रहँदैन। ऊ सिङ्गो समाज, सिङ्गो ब्रह्माण्डको बारेमा उसले सोध्छ। त्यो स्तरको चेतना स्तर हामीले वृद्धि गराउन सक्यौँ भने हामीहरूको देशको मान्छेहरू कहीँ जानु पर्दैन। यो साग तपाईँ लगेर आज टेस्ट गर्नुहोस् अनि भन्नुहोला अनि यस्तो साग पनि काठमाडौँमा उत्पादन हुन्छ भनेर। यो केले गर्छ त भन्दाखेरि सब
मूल्य हजुरलाई चर्को पर्ला नि त फेरि।
मूल्य पनि खासै चर्को पर्दैन। शारीरिक तपाईँले डाक्टरलाई
अहिले चाहिँ के छ भने बजारमा चाहिँ हजुरलाई अर्ग्यानिक सामान भन्ने बित्तिकै त्यो चाहिँ छोइ नसक्नु छ भन्ने चाहिँ एउटा मानसिकता मान्छेको दिमागमा चाहिँ त्यो परेको छ नि।
होइन, त्यो मान्छेको दिमागमा परेको तर प्रत्यक्ष र अप्रत्यक्ष फाइदा मान्छेले तुलना गर्न नसकेर हो। प्रत्यक्ष रूपले केही महँगो पर्छ नै, स्वाभाविक हो। किन भन्दाखेरि अरू एकदमै के अरे त्यो सस्तो रूपमा अहिले बजारमा अरू सामानहरू उपलब्ध छँदैछ अनि मान्छेको आय स्तर पनि त्यति बढी छैन अनि थोरै पैसाले त अलि महँगो चिज त किनेर खान नि त गाह्रो हुन्छ नि। आम्दानीको स्रोत पनि बढाउन सक्नु पर्यो नि त। त्यसका लागि चाहिँ यदि यो देशमा अघि तपाईँले कुरो उठाइहाल्नुभयो सरकारको, यदि सरकार भएको भए आम्दानीको स्तर बढाउनका लागि उसले पहल गर्थ्यो होला। खोइ त यहाँ कसैलाई मैले त देखेको छुइनँ कोही काम गर्छु भनेर भन्दाखेरि त्यसलाई क्या उसको वित्तीय सहयोग कसरी जुटाउन सकिन्छ, उसको के अरे कुन क्षेत्रमा उसले काम गर्न लागिरहेछ, त्यसमा उसको विज्ञता के छ, उसले के कति गर्न सक्छ भनेर सरकार खोजेर आउने कि जनताले सरकारको चाकरी गर्न जानुपर्ने।
के गर्ने के गर्ने भइरहेको
मैले भर्मी कम्पोस्ट गडौला मल, म गडौला मल आफै उत्पादन गर्छु, त्यो मल यहाँ यसमा प्रयोग गर्छु र अनि यसमा चाहिँ अर्को झोल मल मैले प्रयोग गर्छु। त्यो झोल मल चाहिँ भारतको केन्द्रीय सरकारको एकजना वैज्ञानिक हुनुहुन्छ, डाक्टर किशन चन्द्र हो उहाँको नाम। उहाँले लोकल गाईको गोबरबाट ब्याक्टेरिया निकालेर त्यो ब्याक्टेरियाले चाहिँ अरू गोबरलाई कुहाउने झोल उत्पादन गर्नुभएको छ र त्यो एक त्यसलाई मदर कल्चर भनेर भन्छ। त्यो मदर कल्चर उहाँले नेपाल सरकारले त्यसलाई मान्यता दिएको छैन, त्यो दिँदैन, किनभने त्यहाँ त कमिसन आउँदैन, किन दिन्छ?
त्यहाँ छैन त्यस्तो चिजलाई।
सरकारमा बस्ने मान्छेहरू, कुनै पनि सरकारको मान्छे आएर मसँग कुरो गरोस् न, मेरो आँखामा आँखा जुधाएर, म पनि नेपाल सरकारको कर्मचारी भएर बसेको मान्छे, के के काम हुन्छ यो देशमा, किन किन हुँदैन यहाँ?
यस्तो हजुरले भनिरहनु भएको चिजलाई सरकारले महत्त्व दिएन, यहाँ स्वीकृत नै गरेन।
होइन, मैले यो सरकारको पछि त म कुद्दै कुद्दिनँ, यहाँ सरकार छ भन्ने मलाई लाग्दैन, यो सरकारै होइन कि उनीहरूको त एउटा कमाउ धन्दा हो, उनीहरूको व्यापार हो, व्यापार गर्ने एउटा समूहको झुन्ड हो। त्यसका आउरे बाउरे जति छन् तिनीहरू पछि कुद्छन्, उनीहरू कमाउ धन्दा गर्छन्। कमाउने हो भने गर न, आफ्नो पहलमा आफ्नो दिमाग लगाऊ, श्रम, मानसिक श्रम लगाऊ, शारीरिक श्रम लगाऊ, वित्तीय सहयोग यदि छ भने, सरकार छ भने उपलब्ध गराओस् उसले न्यूनतम ब्याज दरमा, होइन? जस्तो वैदेशिक ऋण ल्याउँछ 1%, 0.5%मा सरकारका नाममा नेपालले ऋण ल्याइरहेछ, त्यसमा सर्टेन रिबेट जोडेर 2, 2.5%, 3%सम्म कति दिन सकिन्छ? म्याक्सिमम् 3%, नत्र भए 2%मा जति दिन सकिन्छ नि त।
पर्सेन्टमा होइन, किसानलाई त सित्तैमा अनुदान दिइरहेछ त, पूर्ण
अनि खोइ म पनि एउटा किसान हुँ, मलाई त खोइ मैले त पाएको छुइनँ।
पाइरहेछ।
जसले अब मेरै फार्मको फोटो खिचेर लाने छटुहरूले लिइसके, त्यो पनि मलाई थाहा छ, होइन?
हजुरलाई खर्बौँ चाहिँ गयो अरे भन्ने
अब मेरो फार्मको फोटो खिचेर लगेर उनीहरूले अनुदान लिए, त्यसकै पछि कुद्छ सरकार, होइन?
भनेपछि सामान्य किसानलाई अनुदान भनेको के हो थाहा छैन।
सामान्य किसानले अनुदान कहाँ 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 पाएको छ? सरकारमा बस्नलाई गएर सोध्नुहोस् न, तपाईँको कृषि मन्त्रीलाई सोध्नुहोस्, तपाईँको प्रधानमन्त्रीलाई सोध्नुहोस्।
उहाँहरूले त यस्तो कुरा हजुरलाई यस्तो प्रश्न सुन्नै चाहनुहुन्न।
अब सुन्न चाहँदैन उनीहरूलाई, किनभने फाइदा छैन होला नि त। उनीहरूलाई त कमाउ धन्दा मात्रै त हो नि। यहाँ के छ सरकार भन्ने त मैले यो देशमा छ भन्ने कुनै उनीहरू यत्र जनताहरू सबै जनताका छोराहरू मरिरहेछन्, दिनको 4 जनाको लास आइरहेछ नेपालमा। खोइ त त्यसको कुनै सरकार राखेको छ सरकारले? मैले त देखाएको छुइनँ। त्यसै कारणले मैले त तपाईँले सरकारको कुरो उठाइहाल्नुभयो, मलाई सरकारको बारेमा बोल्नु पनि छैन, किनभने यो के अरे गन्दा समूहको बारेमा गर्दाखेरि म आफै मेरो चिन्तनै गन्दा हुने हो कि भन्ने मलाई डर लाग्छ क्या।
त्यही भएर अर्ग्यानिकतिर जानुभयो कि हजुर?
होइन, मलाई त म त स्वस्थ रह्यो, मैले 4जना मान्छेलाई सिकाइदिएँ भने उहाँहरूले त गरी खानुहुन्छ, उहाँहरूको स्वास्थ्य त सबल बन्छ। अब अघि
हजुरबाट कसरी सिक्न सक्छन् त मान्छेले चाहिँ अब भनौँ न यही कुराहरू?
होइन, म मेरो फार्म छ भक्तपुरको झौखेलमा, उहाँहरू आउनुभयो भने जस्तो मैले अघि झोलमलको कुरो गरेँ, मैले मदर कल्चर ल्याएर बनाएको छु, उहाँहरूलाई म सित्तैमा दिन्छु।
ए सित्तैमा दिनुहुन्छ?
म ऊ लगेर बनाउनु न, मलाई पैसा चाहिएन, मलाई पैसा चाहिएन, म सित्तैमा सिकाइदिन्छु, तर उहाँहरूले गर्नु पर्यो, होइन?
आइडियाहरू दिएको पैसा लिनुहुन्न? किसानहरूले चाहनुभयो भने हजुरसँग कन्ट्याक्ट गर्दाखेरि यो सुविधा पाउनुहुन्छ।
निश्चित रूपले
कसरी चाहिँ कन्ट्याक्ट गर्ने त भने?
मेरो टेलिफोन नम्बर लिइदिनुहोस्, उहाँहरूले त्यहाँ सम्पर्क गर्नुभयो भने म दिन्छु। मेरो टेलिफोन नम्बर हो, मोबाइल नम्बर 9851167362।
हजुर,
म रमेश ढकाल। त्यो मलाई उहाँहरूले सम्पर्क गर्नुभयो भने मैले जानेको कुरो सिकाउँछु। म त एक्सपर्ट त होइन नि त, यो देशको विज्ञ त म होइन।
हजुरले गरिरहनु भएको परीक्षण त जे होस् एक प्रकारले सफल भइसक्यो नि।
होइन, मैले गरेको परीक्षण त मैले जतिवटा गरेँ, जस्तो यो सागको परीक्षण गरेँ, साग तपाईँकै अगाडि मैले हातमा अघि पक्रिरहेको छु, यसलाई सफल असफल तपाईँले मूल्याङ्कन गर्नुहोला, होइन? अनि मैले यो बन्दा पनि त्यसरी नै उत्पादन गरेर हेरेँ, यो खाएर हेर्दाखेरि यसबाट स्वाद पाइन्छ, होइन? यी कुराहरू। तर मैले अनि कुरिलोको उत्पादन गरेर हेरेँ, अनि एकजना हाम्रा विज्ञ मित्रसँग म इन्टरेक्सनमा बसेँ, अनि उहाँले के भन्नुभयो भने के के लाउनुपर्छ भनेर सोद्धाखेरि तपाईँले नुन लगाउनुहोस् भनेर भन्नुभयो। अनि मलाई काँचो गोबर लगाउनुपर्छ भनेर सुनेको छु सर, मैले के गरौँ भनेर भनेको, ए काँचो गोबरले त मरिहाल्छ नि, लाउनु हुँदैन भनेर भन्नुभयो उहाँले। त्यहाँबाट मेरो पछि अब मलाई यो किताबमा लेखिएको कुरो 100% म विश्वास गर्दिनँ, किताब त दुई चारवटा किताब त मैले पनि पढेको छु, होइन? अनि त्यहाँबाट आएर मैले के गरेँ भने अब लाएर हेरौँ नि त, मैले सुनिरहेको छ भनेर फार्ममा आएको थिएँ, मेरो दिजु आइसकेको थियो।
अनि दिजूले तैँले किन के गरेको यो भनेर भनेपछि अनि ल लगा भनेर भनेपछि मैले काँचो गोबर चाहिँ उसमा लगाएर हेर्ने, एक मिनट, लगाएर हेरेपछि त्यस पछाडि त्यो प्रोडक्ट मैले यहाँलाई देखाउन पाइनँ। त्यो प्रोडक्ट जाने बित्तिकै बजारमा अरू प्रोडक्टै खोजेन।
मूल्य भन्नु,
40,
मूल्य कति रे हजुरको यो सागको?
यो किलोको 70 रुपियाँ हो।
एक किलो साग त किलोमा बिक्री हुँदैन भन्छ नि त फेरि।
मेरो त सधैँ किलोमै बिक्री हुन्छ
ए, एक किलो सागको 70।
70।
ल,